अब त्यो मान्छेलाई के ज्यानको कस्तो माया नभएको त्यो मान्छे।
के गर्नु, टिकटक बनाउने भएर नि।
अगाडि एकजना मान्छेले हेर्दै हुनुहुन्थ्यो है, बाल भएन क्या, कसले हेरे नि, कसरी हेरे पनि। त्यसो हामीले यहाँ फोटोसोटो पनि खिचिहाल्यौँ होइन, यो झर्ना जस्तोमा होइन। शिवजीको ठ्याक्कै ठाउँ अगाडि आइपुगेको छौँ है।
So hello everyone, welcome back to BCRR vlog. So आज चाहिँ हामी साँगा घुम्न जान लागिरहेछौँ। के भन्ने, यो चाहिँ मेरो बुलेट टेन्डरमा फर्स्ट भ्लग है। सुपर स्प्लेन्डर हो, बुलेट टेन्डर भन्छु म चाहिँ होइन। सुपर स्प्लेन्डरमा मेरो फर्स्ट भ्लग हो। सो आज चाहिँ हामी साँगा घुम्न जाँदैछौँ। साँगा चाहिँ मेरो बुढीको रिक्वेस्टलाई सिरोपर गर्दै आज हामी घुम्न जाँदैछौँ। त्यही हो, आज चाहिँ के कस्तो देखिन्छ बाटोमा अथवा त्यहाँ पुगिसकेपछि के कस्तो हुन्छ त्यो सबै देखाउनेछु। Hope you guys are enjoy the video है। त्यही हो, आज चाहिँ शनिबारको दिन, त्यही शनिबारको दिन भएर अब घुम्न जान लागेको साँगा होइन। त्यही हो, अब भिडियो के कस्तो हुन्छ, भिडियोलाई मन राम्रो लागे लाइक गरिदिनु होला, कस्तो हुन्छ भिडियोमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अलि सपोर्ट गरिदिनु है guys. Keep supporting and keep loving guys.
So guys हामी चाहिँ आइपुगिसक्यौँ अहिले। कस्तो यो बाटो पहिले त पुल बनिएको थिएन क्यारे, पहिले चाहिँ पुल नबनिँदाखेरि आएको, अहिले त पुल बनिसकेको रहेछ। यो पुलको बाटो कस्तो हुन्छ जाने आज। बस्नु बस्नु,
टिकटक बनाएको ए
हामी जम्मा चारजना छौँ है।
ढलाई त मिलाएर राखेको तपाईँको।
उकालो रहेछ है। अब यो फर the first time हामी यो उमा यहाँको झुलुङ्गे पुलमा चढ्नेवाला छौँ है। झुलुङ्गे पुल कस्तो हुँदो रहेछ हामी एक्सपिरियन्स गर्छौँ यहाँको नि थियो तर फेरि। अनि हामी आज साँगाको पाउ पनि खानेवाला छौँ। साउजीलाई सुनाइदिनु।
मरेर गयो के गर्ने?
त्यो गाई अहिले हामी अब के किन्न आँटेको छौँ, के भन्छ ल पाउ किन्न आँटेको छौँ है। साँगाको एकदम मिठो पाउ पाउने ठाउँै यही हो है। एकदम सबैले आउनुहोस् खानुहोस्, साँगा आउने बित्तिकै खाने ठाउँ यही हो।
बसिहाल्यो
हामी त बच्चाउँछौँ है।
मलाई चाहिँ
यो अब कोसेली जस्तो पनि हुन्छ लाँदाखेरि, ससिलो अमिलो।
यो चाहिँ हामी बच्चा बेलामा हुँदाखेरि खान्थ्यौँ है, यो चाहिँ मिठाई।
मोमो आफूलाई यो चाहिँ राख्ने
यो त आँपको हो,
आँपको
कस्तो आँपको मन पर्छ।
कहिलेदेखि यो पाउको नाम मोमो पाउ हुन थाल्यो दाइ?
यो अस्तिदेखि नै, पहिलादेखि पोहोर परारदेखि नै।
कस्तो डर लाग्यो पहिलोचोटि।
अब त्यो मान्छेलाई के ज्यानको कस्तो माया नभएको त्यो मान्छे।
टिकटक बनाउने भएर त अनि
अबे सो गाइज हामी अब झुलुङ्गे पुल जाँदैछौँ। मलाई डर लाग्दैछ है,
अब हामी टिकटक बनाउँछौँ भन्नु न।
डरै लाग्छ, जति गरे पनि मलाई बानी भएन यार यसमा चाहिँ।
ए उताबाट आउँदाखेरि न भ्याइन भए।
चुडिँदैन यो, धेरैजना भएपछि चुडिँदैन।
मेरो वेटै बेसी अनि बाइकलाई त
ल म त बन्द गर्छु। जब यस्तो पुलमा पनि के डराउने हो र, म त केही जस्तो पनि लागेन मलाई। ए सब डराएर है, म त केही जस्तो लागेन।
पैसा दिस् भाइ।
दिएँ मैले त 10 रुपियाँ दिएँ,
मैले त एउटालाई छुट्याइदिएँ, अर्कोलाई नागेर हिँड्दैछ।
30 रुपियाँ थियो जम्मा। छान्दा छान्दा गोजीको गोजीमै छानेको, 20भित्र पक्कै 10 छ भनेर 10 निकालेको। यो त सरसफाइ रहेछ है, एकदम राम्रो राम्रो राम्रो। यो चाहिँ सरसफाइ चाहिँ राम्रो। Lucky 7 7 always lucky हुन्छ। गाइस हामी चाहिँ आइपुग्यौँ। अब यहाँबाट फेरि कता कताबाट जाने हो नो आइडिया है। हामी चारजना छौँ। ल अहिले चाहिँ देखियो कि शिव। गाइस अहिले चाहिँ हामी तलको बाटो जाँदैछौँ है। गाइस अब यो बाटो हामी चढ्छौँ है, यो उकालो बाटो चढ्छौँ। ल अब कसरी चढ्ने भनेर चाहिँ यसरी उकालो चढ्नुपर्छ। सजिलो, सबैबाट सजिलो थियो होला। छोड त म जान्छु बहिनी।
मलाई तान्नु पर्छ।
यो भक्तपुरको कि काभ्रे हो, जे साँगा हो होइन, साँगा जे भए पनि साँगा हो। साँगामा आइरहेछौँ, एकदम रमाइलो भइरहेछ है। यतातिर प्लटिङ पनि गरेर छ।
हामी तल पुग्ने रहेछौँ, हजुर भर्खर यहाँ पुग्नु होला।
सो गाइज अहिले चाहिँ हामी आइपुगिसक्यौँ श्री महादेवको मूर्तिस्थल साँगा। अब चाहिँ हामी फनक्क घुम्छौँ, कस्तो कस्तो हुन्छ, कता कता के के छ सब हेर्नेवाला छौँ है त। र तपाईँहरूलाई पनि देखाउनेछौँ। ल जाउँ, यताबाट जाउँ न, अलिक फर्केर जाउँ, ओह्रालो झरौँ न, सजिलो होला। हामी यहाँसम्म आइपुग्दाखेरि अलिकति दुई पाइला हिँड्दाखेरि मात्रै थाक्यो होइन, बिसाइरहेछौँ। फेरि अनि हिँड्छौँ, जति ठाउँमा बिसाउँछौँ त्यति सबै ठाउँमा हामी भिडियो खिच्छौँ है। र श्री महादेवलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। टक्क मेरो ब्याकग्राउन्डमा श्री महादेव हुनुहुन्छ है। र श्री महादेवलाई दर्शन गर्न तपाईँहरू पनि आउनुहोस् है। सो अहिले चाहिँ हामी शिवजीको ठ्याक्कै पाउँ अगाडि आइपुगेको छौँ है साँगामा। अब चाहिँ भने हामीले यहाँनिर एक दुईवटा फोटो खिच्छौँ, अनि त्यस पछाडि यसको वरिपरि कस्तो छ के छ म तपाईँहरूलाई देखाउनेवाला छु है त। म हेर्नु है त। सो यस्तो छ, पछाडि क्यामेराको मोबाइलको पछाडि ठ्याक्कै के छ यो फुल छ है। अनि हामीले चाहिँ यहाँनिर एउटा फोटो खिच्ने ठाउँ छ पछाडि, यसलाई झरना भन्छौँ हामी चाहिँ हाम्रो भाषामा चाहिँ। भिडभाड कति धेरै रहेछ। हामीले यहाँ फोटो पनि खिच्यौँ। फोटो खिच्ने ठाउँ चाहिँ यस्तो छ है। हामीले यहाँनिर फोटो खिच्ने ठाउँै एकदम गाह्रो भयो, मान्छे पालो पर्खेर खिच्नुपर्ने रहेछ। पालो पर्खेर भए पनि फोटो चाहिँ हामीले खिचेको छौँ है। त्यही सबैले हेर्न सक्नुहुन्छ, सबैले फोटो खिचिराख्नु भएको छ है। अनि शिवजीको पछाडि यस्तो छ है, यति हो है, यस्तो रहेको छ भने हामी चाहिँ अहिले एकछिन घुम्छौँ, हेर्छौँ, अनि त्यस पछाडि हामी फर्किन्छौँ। अगाडि एकजना मान्छेले हेर्दै हुनुहुन्थ्यो है, बाल भएन क्या, जसले हेरे नि जसरी हेरे पनि म बाल मान्नेवाला चाहिँ छुइनँ है। अनि हाम्रो यहाँनिर टिम यतै हुनुहुन्छ है। यहाँनिर चाहिँ पार्वती, गणेश, कुमारजी र मुसक महाराज हुनुहुँदो रहेछ है। अहिले चाहिँ हामी तल झरिसकेका छौँ होइन, टक्क हामी हेरेर है दर्शन गऱ्यौँ हामीले शिवगुरुको, अनि हामी फर्किसकेका छौँ है। सो गाइज हामी निस्किसकेको छौँ गेटबाट होइन। त्यसैले अब हामी यहाँबाट फर्किन्छौँ, च्याट्ट लाएर च्याट्ट लाएर बट्ट खाएर होइन, यहाँबाट तलतिर गएर खाजा खान्छौँ। आफैले बनाएको खाजा खान्छौँ है, हामी आफैले बनाएको छौँ है हामी एकदम है।
1 रुपियाँ गोटा हो लेटर धरेर 1 रुपियाँ।
ए मेरो नाम त धेरै लामो छ गाठी, 5 5 चौको 20 रुपियाँ पर्नुपर्छ। च्वास्स होइन कि च्वास्स भन्नुपर्छ क्या भाइ। बदाम बदाम अरे कच्चा बदाम। हामीले एउटा चटाइ पनि लिएर आउनु पर्दैछ कि है। अब हामी यस्तो अप्ठ्यारो छ एकदम। जाउँ अबै हुन्न, आलु खानुहुन्न।
मेरो चाहिँ त्यहीँ पुग्छ त। ए सिधा त हुन्छ। नक्सा यसले चाहिँ ट्याक्कै मिलाएर हान्छ।
मलाई नहान्नु है। गेम सक्यो।
अनि त्यसरी मिलाएर जानु, त्यहाँबाट सामान हालेर सूर्यदर्शन हाइटमा छोडिदिएर अनि तिनीहरू सबैलाई अनि वसुन्धरा छोडिदिनु भयो हुन्छ।
हेरेछु म।
हामी चाहिँ यहाँ हेरेको हेरे।
भइसक्यो के गेम?
अब के किनिदिने अब?
ज्वाइँ जेठान कम्पनी यहाँ हारिसक्नु भयो अब।
ल
हारिसक्नु भयो।
ल
भाइको इज्जत बचाउनु है लु।
म चाहिँ के गर्नु,
अब मलाई आउनु थाल्यो। ए
केही समय अघि बेलुका मेरो खुट्टाको पानी खाएको
मेरो पालो आयो लडेर अनि
लु
के हो कि महँगो हुन्छ त
त्यो।
ल तिनचोटि पुग्यो। त्यहीँ गयो भने मात्र अडिँदो रहेछ।